हेर्नुहोस् न साथीहरू, मेरो यो लोरे पेटलम कस्तो दामी के। मैले अब यसको अर्डर गरेको छु, मसित बोट त धेर छैन अहिले पनि, फिलहाल चाहिँ छ छनु चाहिँ, तर मैले धेरै मात्रामा अर्डर गरेको छु। अनि भुइँमा रोप्दा चाहिँ ठुलो रुखै हुन्छ, राम्रो देख्दैन कि भुइँमा रोप्दा चाहिँ। अनि गमलामा रोप्नुहोस्, यसको डेकोरेसन एकदम दामी हुन्छ। अनि यो फुल नफुल्दाखेरि पनि यो पत्ता चाहिँ कालो हुन्छ, यसको एकदम राम्रो लुक्स आउँछ। अनि जाडो महिनामा डोर्मेन्सीमा बस्छ, गर्मी मौसममा फुल्छ। अनि हेर्नुहोस् न यो, वा यस्तो भएछ, मैले त यादै गरेको थिइनँ कृष्ण। मैले यसलाई यो अब यो पुरा फुलिसकेको थिएँ, हजुरले टिकटकतिर पनि देख्नुभएको छ नि साथीहरू होइन। अनि मैले प्रुनिङ गरिदिएको थिएँ, सबै यस्तो भएर थाहै नपाई चालै नपाइकन यस्तो फुल भएर झ्याप्पै भएछ। यसलाई भुइँमा राख्ने हो भने त वा कस्तो दामी सेप आउँथ्यो होला नि। अनि मैले यो ओलेन्डर पनि कटिङ गरिदिएको हो, यो कनेर। अब यो मधुमालतीको पनि सिजन आउँदैछ है त साथीहरू, अब फुल्ने बेला भयो, यसलाई जलमल गर्ने बेला भइसक्यो, रिपोर्टिङ गरेको छैन भने रिपोर्टिङ गर्ने बेला भइसक्यो। अनि यो मधुकामिनी एकदम पर्मानेन्ट बिरुवा हो। अनि यो श्रीलङ्कन टेगर, यो मैले प्रुनिङ गरिदिएको छ ठाउँमा नयाँ नयाँ पाउलाउँदैछ, यो सबै प्रुनिङ गरिदिएको हो। अब यो पनि एकदम मजाले फुल्नेछ, बास्ना आउँदैन तर धेरै जसो फुल्छ। अरू यो हेर्नु सिल्भर क्विङ, वाउ, यो सिल्भर क्विङको फुलेको फुल देख्यो भने चाहिँ नलिकन छोड्दैन कि, जति महँगो भयो नि। मैले यो कति नेपाली मैले 800 रुपियाँमा लिएको थिएँ यसको बिरुवा, मैले ठुलो थिएन नि, फेरि मैले रोपेर चाहिँ यत्रो ठुलो भएको, तर मैले अहिले सस्तोमै दिँदैछु साथीहरूलाई। मधु कामिनी यस्तै भएको छ। कसैले चाहिँ नजिक नजिक धरानसम्म हुने साथीहरूले चाहिँ अर्डर गर्दाखेरि यसरी नै 10 इन्ची गमलामा यसरी पठाउने गरेको छु। त्यहाँ धरानदेखि उता चाहिँ मैले टाढा टाढा चाहिँ पठाउनु सक्दिनँ, धरानसम्म चाहिँ पठाइराखेको छु। अनि नजिक नजिक साथी आउनुभयो भने यस्तै गरेर चाहिँ गमला पनि पाउनु सक्नुहुन्छ। हेर्नुहोस् त, पुरै सेतो सेतो बास्ना आउँछ, एकदम मिठो बास्ना आउँछ। अनि सेतो फुल्छ, आमामा पुरै लट्रमै भएर फुल्छ, एकदम राम्रो फुल हो यो मधुकामिनी। अनि यिनीहरू पनि सबै प्रुनिङ गरिदिएको थिएँ, कस्तो दामी भएछ हौ। अनि फुलिसकेको भागलाई छुट्यो भने यसरी प्रुनिङ गरिदिनुपर्छ, छोड्यो भने चाहिँ के अनि दामी भएर आउँछ। उता बाहिरबाट हेर्दाखेरि चाहिँ कस्तो दामी खतरा भएर आउँदो रहेछ नि। टिकोमा पनि यसरी भुइँ यसरी गमलामा पनि कस्तो दामी हुन्छ। अस्ति सबै प्रुनिङ गरिदिएको यो।